अङ्गुर हालेको हलुवा म साथीहरू फाइनली बनाइसकेको छु।
सुकेको माछाको चटनी एकदम। आज त रियानको बुवा।
Hi, welcome to my new vlog video साथीहरू, अनि प्यारो प्यारो सा गुड मर्निङ। आउ सबैजनालाई जय मसीह। साथीहरू, आज म बिहानै हेर्नु अङ्गुर लिएर के बनाउन जाँदैछु। अङ्गुरको हाँगा कहाँ छ? यस अङ्गुर म भान्सामा जाँदैछु है साथीहरू। यता म राखेको छु सुजी। अनि मेरो छोरो एकदम हलुवा खान मन लाग्दैछ। अनि भोलि हिजोदेखि नै भनिरहेछ मम्मी हलुवा खान्छु हलुवा खान्छु। आज हेर्नु सुजी अनि है अङ्गुर हालेर पकाइदिन्छु। आज कस्तो हुन्छ साथीहरू, फर्स्ट टाइम अङ्गुर र हलुवामा अङ्गुर हाल्न गइरहेको छु। हाल्न त हाल्छन् तर सुकेको अङ्गुर हाल्छन् नि, सुकाएको होला। म चाहिँ काँचो अङ्गुर हालेर हलुवा बनाउन जाँदैछु। कस्तो हुन्छ हेर्दै गर्नु होला है। तर आफ्नै तरिकाले बनाउँछु, अब कसैको रेसिपी सेसिपीमा देखेको छैन, आफ्नै। हेर्नु यो सुजी हेर्नु, म यसलाई टिपेर अब कटौरामा राख्दैछु। यता चाहिँ हेर्नु नरिवल, एकदम सानो सानो वाला नरिवल छ यो। हेर्नु सुजी जस्तो छ यो पनि, एकदम सानो। अनि यसलाई हाल्छु साथीहरू। हेर्नु म फलामको कराई बसालिसकेको छु। अब तेल हाल्न जाँदैछु। कमै हलुवा पकाउनु पर्ने छ साथीहरू, धेरै नै। अलिकति रियानको बुवाको लागि अनि रियानको लागि, रियानको टिफिनको नास्ता अनि रियानको बुवाको बिहानको नास्ता। खै कतिखेर उठ्छ छोरा, एकछिन पाक्न देऊ है साथी, 5 मिनट। यही गहुँको भन्छ नि सुजी पनि, सोजी हलुवा। अब हाल्न गइरहेको छु साथीहरू। हलुवा धेरै दिन पछि पकाउँदैछु। डर लागिरहेको छ के बन्छ कि बन्दैन भनेर। यति नै बनाउनु बस। अब म यसलाई 5 मिनट जति भुन्छु साथीहरू, एकदम राम्रो तरिकाले, एकदम राम्रोसँग खैरो हुँदा, जबसम्म खैरो हुँदैन तबसम्म म यसलाई भुन्छु ताकि राम्रोसित पाकोस्। साथीहरू यी हेर्नु खैरो खैरो भयो कि के भन्छ नेपालीमा। अनि यसमा नरिवलको धुलो पनि हाल्दैछु। अनि यसैमा यो अङ्गुर पनि हालिँदैछु। अनि फेरि एकछिन भुट्छु अनि चिनी पनि हाल्छु यसैमा। एकदम कम भइहाल्छ अलिकति, बस। खासै गुलियोमा बनाउँदैन किनभने बाउ छोरै नै सर्दीले घरिसित छन्। अनि यति नै हाल्छु चिनी, बढी गुलियो खानु हुँदैन। अब भयो साथीहरू, म यसमा पानी हाल्न जाँदैछु, जल्न लाग्छ। अनि बिस्तारै बिस्तारै पानी हाल्नुपर्छ, मिलाई मिलाई। फरफरी हलुवा खानु मन छ भने। धेरै भइहाल्छ कि के हो नि। साँझ बिहान खानाको छाक पुगिहाल्छ यो साथीहरू, धेरै भयो 3 जना मध्ये। म पनि खान पाइहाल्छु। यी हेर्नु अझै पाके छैन, अलि अरू पानी हाल्नुपर्छ। फेरि यसलाई मिसाएर फेरि पानी हाल्छु। तो फाइनली साथीहरू यी हेर्नु मेरो हलुवा बनेर एकदम रेडी भयो। साथीहरू एकदम मिठो बनेछ, म खान्छु एक अलिअलि चाखे। अझै फरफर गनाउनु चाहनुहुन्छ भने यसलाई अझै बेरसम्म भुटेपछि यसलाई यस्तै यस्तै पानी सुकाउँदै गए एकदम फरफर भइहाल्छ, एकदम अलग अलग। अनि म यस्तै अलिअलि गिलो नै बनाउँछु, किनभने मेरो छोरो खाना आउँदैन नि, सबै भुइँमा खसाइहाल्छ। अनि यो स्कुलको टिफिन नास्ताको लागि हो। अनि रियानको बुवा चाहिँ अहिले नै खान्छन्। हेर्नु अङ्गुर हालेको हलुवामा साथीहरू फाइनली बनाइसकेको छु। फर्स्ट टाइम बनाएको हुँ, कस्तो हुन्छ। म चुल्हाबाट निकालिसकेको छु। यता चाहिँ रियानको बुवाको लागि म रेडी गराइसकेको छु। हेर्नु अङ्गुरवाला हलुवा एकदम मिठो बास्ना आइरहेछ। अब रियानको टिफिनमा पनि म प्याक गरिदिन्छु है साथीहरू। हुन्छ त, एकछिन प्याक गरिहालौँ। यी हेर्नु रियानको बुवा हातमुख धोएर आइसक्नु भछन्।
गुड मर्निङ साथीहरू,
जय मसी।
जय मसी जय मसी।
अनि म नास्ता दिँदैछु रियानको बुवालाई।
हेर्नु बिहानै बिहानै यति धेरै नास्ता हलुवा
खाऊ मेरो कलुवा। यी हेर्नु मेरो कल्लु डोन खाइरहेछन्।
गुलियो धेरै।
गुलियो भो, ओहो गुलियो बनाउँदिन धेरै भनेपछि त धेरै गुलियो भयो, के गर्ने। अब म पनि खान्छु। यी हेर्नु रियानको नास्तामा पनि उठाइसकेको छु। नास्ता रेडी भयो मेरो छोरोको। अब म तरकारी पकाउँछु, दाल, अनि भात खान्छ अनि जान्छ स्कुल। तो साथीहरू यी हेर्नु मेरो छोरो स्कुल जानको लागि रेडी। अझै पनि जाडो छ अनि ड्रेस लगाएर पठाउँदिनँ म, ठुलो लुगा लगाएर पठाउँछु। अनि छोरा साथीहरूलाई गुड मर्निङ भन्दैन।
गुड मर्निङ साथीहरू, welcome to very funny.
म स्कुल जाँदैछु।
स्कुल जाँदैछु।
खै तिम्रो झोला? अब हेर्नु पुरा साइकलमा रेडी भएछ मेरो छोरोको नयाँ ब्याग। टँगाइहाल छोरा। हेर्नु अब के गर्ने साथीहरू, अब रियानको बुवा हामीसँग कहिले कहिले आउँछन्।
मम्मा धर्यो, मम्मा धर्यो।
अब उनी बवनिया जान्छन् पढ्नलाई। म चाहिँ किरानाको पसल देखेको छौ, त्यो पसलमा खोल्छु आजकल। जाउँ छोरो। त फाइनली साथीहरू म रियानलाई स्कुल पुर्याएर दोकानमा आइसकेको छु। अनि आएर दोकान सोकान खोलेर हेर्नु म खाना खाँदैछु।
दाल भात अनि साग। एकदम मिठो लागिरहेछ साग, अब कम पाइन्छ नि।
सो साथीहरू, साँझको 5 बज्यो अनि हेर्नु छोरा स्कुलबाट आएर म ल्याएर यहीँ खेल्दैछ। होमवर्क पनि पुरा कम्प्लिट गर्यो साथीहरू, हेर्नु एकदम खुस छ। यहाँ आउन पायो त्यसैले।
Apple,
एपिपिएलई एप्पल, एप्पलको स्पेलिङ भन्दै छोरा न, स्पेलिङ भन्न।
Xiao, apple, A, P, P, L, E, Apple.
A P P L E apple. हेर्नु अब गाडी खेलाउन माग्दैछ, गाडी साडी लिएर आउँछ यो दोकानमा नै। ल हेर्नु यसको त्यो माटो उठाउने। अब यो आफ्नो ड्युटीमा लाग्यो साथीहरू। अब गएर राति खाना पकाएर खान्छौँ। बुढा र मासँगै घरतिर पुग्छौँ साँझतिर। बुढा बौने बजारबाट, म यहाँबाट। सो साथीहरू, बजार भयो अनि अब राति पनि हुन लाग्छ। अनि मेरो छोरो चाहिँ होमवर्क पुरै कम्प्लिट गर्यो अनि अब गएर खाना मात्र पकाउनु पर्छ, छोरालाई खुवाउनु पर्छ अनि सुत्ने काम। सो फाइनली साथीहरू 7 बज्न लाग्यो। अब 10-15 मिनट छ 7 बज्नलाई। अब हामी घर जानको लागि रेडी हुँदैछौँ मेरो प्यारो छोरो। तो फाइनली साथीहरू, म घर आएर हेर्नु तरकारी भात पानी पाकेर तरकारी पाक्दैछ। यता चाहिँ हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ रियानको बुवा सिधरको चटनी लगाउन जाँदैछन्। हेर्नु सुकेको माछाको चटनी एकदम। आज त रियानको बुवा भात पकाउँदै हुनुहुन्थ्यो अनि म पुगेँ पसलबाट। अब बल्ल मलाई सुकुन आयो के साथीहरू, अब खाना पकाउन सकिहाल्छन् भनेर।
Pitunga, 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 pitunga.
तो फाइनली साथीहरू, हाम्रो आजको छोटो ब्लग यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला है। अनि त्यो नयाँ हुनुहुन्छ भने ट्याक्क बेल बटन
नलतिर बजार लेखेको।
थिचिदिनु होला है साथीहरू। हाम्रो सानो फ्यामिलीलाई, गरिब परिवारलाई चाहिँ माया गरिदिनु होला है। हुन्छ त, बाई बाई, गुड नाइट।